शिक्षा मन्त्री जेन्जीको रगतको आडमा बनेका महावीर पुन्जी, ठुलो स्वरले म बोल्दैछु सुन्नु, आतंकवादी गतिविधि गर्ने आन्दोलनका नामका घुसपट्टियाहरू, विदेशी दलालहरू, लुसिफरहरू, यिनीहरूसँग हामी कहिले सहमत हुन सक्दैनौँ। ठिक छ, ठिक छ, छोडिदिनुस् साथीहरू, छोडिदिनुस्। विरोध लोकतन्त्रमा बिरोध गर्न पाइन्छ र अहिलेका शिक्षा मन्त्री जेन्जीको रगतको आडमा बनेका महावीर पुन्जी, ठुलो स्वरले म बोल्दैछु सुन्नुहोस्, रत्न राज्य कलेजको भवन बनाउनुहोस्, बनाउन सक्नुहुन्न भने कसरी बनाउने भन्ने कुरा हामी आएर फेरि बनाउनेछौँ। जसरी ल कलेज बनायौँ, जसरी भूकम्पमा भत्केका हामीले यो भूकम्प प्रभावित सबै जिल्लाका स्कुल र कलेजहरू बनायौँ, त्यसै गरी यो कलेज पनि बन्ने छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको युनिभर्सिटीको मैदानमा आज अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनेको छ र त्यहाँ एनपिएल सुरु भएको छ। केपी ओलीले बजेट हालेर बनाएको त्यो खेल मैदान कुलमान घिसिङले उद्घाटन गरे। ठिक छ, कुलमानजी सोसियल मिडियाका लोकप्रिय मान्छे हुन् र आफ्ना धेरै कर्तृत्वहरू लुकाएर लोकप्रियताको रङ दलेर हिँड्छन्, त्यो रङ्गशाला उनले उद्घाटन गरेका छन्। तर यो कुरा उनले मनमा राख्नुपर्छ, यस्ता ठुला पूर्वाधारहरू केपी ओलीको पालामा भएको थियो र एमालेको पालामा भएको थियो भन्ने कुरा उनले याद गर्नुपर्छ। म सिर्फ 23 र 24 गतेको जेन्जी आन्दोलन भनेर सुरु गरियो। त्यो जेन्जी आन्दोलन 23 गते माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मात्रै जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलनका मुद्दाहरू भ्रष्टाचार विरुद्धका मुद्दा थिए, सुशासन पक्षका मुद्दा थिए, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भन्ने मुद्दा थिए। उनीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका थिएनन्, उनीहरूले अवस्था मात्रै परिवर्तन गर्न चाहेका थिए। त्यही भएर जेन्जी आन्दोलनलाई दुईटा आको आधारमा विश्लेषण गर्नुपर्छ। एउटा आलाई हामीले साथ र समर्थन दिएका छौँ, अर्को आलाई हामीले साथ दिएका छैनौँ। एउटा आ भनेको आन्दोलन जसले जेन्युन जेन्जीहरूले उठाएका मुद्दाहरू थिए, त्यसलाई सम्बोधन गर्न नेकपा एमाले संसद पुनर्स्थापना गर्ने, पर्याय संविधान संशोधन गर्ने, त्यस पछाडि बन्ने सर्वदलीय सरकारमा जेन्जीका प्रतिनिधिहरूलाई सबै सहभागी गराउने र जेन्जीका माग सम्बोधन गरेर नयाँ सरकार बनाउन संविधान संशोधन गर्ने तहका एजेन्डाहरू आज हामीले जनताको बिचमा पठाएका छौँ। अर्को आ भनेको आतंकवादी गतिविधि गर्ने आन्दोलनका नामका घुसपट्टियाहरू, विदेशी दलालहरू, लुसिफरहरू, यिनीहरूसँग हामी कहिले सहमत हुन सक्दैनौँ। ठिक छ, ठिक छ, छोडिदिनुस् साथीहरू, छोडिदिनुस्। विरोध लोकतन्त्रमा बिरोध गर्न पाइन्छ, निर्दोषहरूलाई कारवाही होस् भन्ने हाम्रो चाहना होइन, तर दोषीहरूलाई कारवाही गर्ने कुरामा वर्तमान सरकार लागोस् र कारवाही मात्र होइन, आवश्यकता अनुसार क्षतिपूर्ति पनि दियोस् भन्ने हाम्रो चाहना हो। त्यसो भएको हुनाले यो विषयमा वर्तमान सरकार गम्भीरताका साथ जाओस् भन्ने म माग राख्न चाहन्छु। यही ल कलेजको पूर्व सभापति, यही टियुको सभापतिको उम्मेदवार जो अखिल क्रान्तिकारीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ तोडफोड र आगजनीमा गिरफ्तार हुनुभयो भन्ने कुरा सुने। विद्यार्थीहरूलाई आपराधिक गतिविधिमा लगाउने र अराजक गतिविधिमा लगाउने काम कुनै राजनीतिक दलले नगरौँ। हामीले कमजोरी गरेका कारणले आज नेवी सङ्घ र अनेरा समितिलाई कलेज र स्कुलमा पढ्न दिएको छैन, के अरे सङ्गठन गर्न दिएको छैन, तर विदेशी विभिन्न निकायका युथ काउन्सिलहरू स्कुल र कलेजमा आइरहेका छन्। यो विडम्बना हो। आज सूचनाको पोल्युसन फिजाइएको छ, सोसियल मिडिया अन्त कतैबाट ह्यान्डल भएको छ र हाम्रो एउटा जटिल भौगोलिक परिवेशभित्र हामी छौँ। एकातिर अर्थतन्त्रको दोस्रो धनी देश चाइना छ, एकातिर चौथो धनी देश इन्डिया छ र नेपाल बिना दोष हामी अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान र इपी सेन्टरको रूपमा अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यहाँ सधैँ म्यानिपुलेसन हुन्छ। आज सोसियल मिडिया म्यानिपुलेट गर्नको लागि लगाइएको छ। ती व्यक्तिहरूका, ती देशहरूका पक्षमा बोल्नेहरूलाई यहाँ मुकुट लगाइदिएर देवत्वकरण गरिन्छ। उनीहरूको मिसनलाई असफल बनाउन चाहनेहरू अथवा बाधा ठान्नेहरूलाई उनीहरूले दानवत्वकरण गर्छन्। त्यही भएर हामीले पार्टी छुट्याउन, नेता छुट्याउन र आफ्नै साथीभाइहरूलाई को सही र को गलत भनेर छुट्याउन सकेका छैनौँ। त्यसो हुनाले सोसल मिडियाको यो पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ। यो म्यानिपुलेसन जुन भइरहेको छ त्यसलाई तपाईँहरूले विवेकपूर्ण ढङ्गले यसको छिनोफानो गर्नु।